राराको किनारामा बिताएको 5 दिन, आज भने फर्किने दिन। तर हामीले फर्किने बाटो भने सामान्य थिएन। आजको यात्रा रारा तालबाट जुम्लाको वैकल्पिक बाटो हुँदै मानमा।
बाइक अड्किसकेको छ।
ओके गाइस, अब चाहिँ हामी फाइनल्ली रारालाई बाई बाई। ओके गाइस, हामी चाहिँ फाइनल्ली रारालाई चल हेलो हेलो, डेड त हुन्न नि, तिनचोटि ब्याट्री डेड भइसक्यो। ल साथीभाइहरू, हामी रारा तालमा बोटिङ हान्दैछौँ है। ल है केटा हो, ब्याट्री डेड भएन है अहिले चाहिँ।
रारामा हाम्रो बिहान ब्रेकफास्टसँगै सुरु भयो। त्यसपछि रारा राष्ट्रिय निकुञ्जको कार्यालयबाट डुङ्गा बुक गर्यौँ। तालको शान्त पानी पार गर्दै हामी सल्लेरी पुग्यौँ, जहाँ हाम्रो बाइक पार्क गरिएको थियो र त्यहीँबाट आजको यात्राको अर्को अध्याय सुरु हुने थियो।
नमस्कार साथीहरू, हामी डुङ्गा चढाउँदैछौँ। ठिकु मैले चाहिँ कता
जिम छे डाँडा गर्दै खालि है।
त्यता छ यहाँ चालक, ठिकु चाहिँ सहचालक, अर्को सहचालक यता।
ल हाम्रो ठिकीको डुङ्गा चलाउने स्टाइल।
फाइनल्ली सक्यो रारा ट्रिप, पछाडिको रारा ताल। अब के हुन्छ थाहा छैन। ए अँ, भएको थियो है, के भएको थियो भन्दाखेरि चाहिँ, के भएको थियो एक्चुअली भन्दाखेरि चाहिँ, म लुगा मिलाउँदै थिएँ त्यो बेला तार खुट्टामा अल्झेर यसको चाहिँ मोबाइल क्यामेराको कभरै गाँड भइदियो। त्यो म फोटो हाल्छु है।
त्यही थिएँ अफ
फेरि अफ हुन्छ होइन? के छ त?
हेर
यसरी लाउनलाई भनौँ।
लाएर हुन्छ।
मोबाइल हेर्नु मिल्छ होइन? पिओभी कस्तो आएको छ भनेर।
मोबाइलमा हेर्न मिल्छ पिओभी।
यतिको आउँछ पिओभी। ए देखिँदैछ, यहीँबाट देखिँदैछ।
बुलबुले पोस्टमा चेकआउट गरेपछि हामी केही बेर यहीँ रोकियौँ, किनकि यही बुलबुलेबाट पतारासी हुँदै जाने वैकल्पिक पहाडी बाटो सुरु हुन्छ।
ल है गाइजहरू, हामी चाहिँ जुम्लातर्फ जाँदैछौँ। अब आवाज कतिको टिपेको छ टिपेको छैन थाहा छैन, बाटो चाहिँ यस्तै छ। ए ल यस्तो छ बाटो चाहिँ, दुईवटा घर छन्। जुम्ला भनेको एक एकदम विकट जिल्ला बजारै रहेछ, तल ठुलो घरहरू नै रहेछ, देखेको थिइनँ, भर्खरै देखियो।
जिल्ला भनेको यो भुटान गढ गाउँ हो, नेपालको गढ जिल्ला हो। यहाँ गएर हामीले साथीभाइहरूलाई खोजिन्छ चाहिँ त्यसपछि भिडियो मिल्ने है त। यात्रालाई चाहिँ पुगेकै भिडियो हेर्नु होला। हस्, धन्यवाद। त्यति मात्रै बोल्न चाहेँ। मैले बोल्नै आउँदैन। घरमा मैले मेरो भन्थ्यो देखिनँ। एकछिनको रेसिपी कपी के बोल्नु कागज जस्तै गर्ने त्यो टेम्पर त त्यस्तो चाहिँ जानेकै छैन सर। त्यस कारणले गर्दाखेरि त्यसबाट नै आउट।
अघिको त धुलोले गर्दा भिडियो खिच्छन् जस्तो छ। हाम्रो साथीहरू चाहिँ ऊ त्यहाँ आइपुगेका छन्। हो टिप्छ कि टिप्दैन यसले, तर ऊ त्यहाँ अर्को नि आइपुग्यो ऊ माथिबाट। ल ठिक छ, अहिले बन्द गरौँ, फेरि कार्ड भरिन्छ भनेर सिका गाली गर्छ। गाइजहरू एउटा पछारियो है, यहाँ छिटो गडबड भयो। बाइकलाई केही नहोस् त्यति हो। अति रहेछ बाटो त। ओहो तल लिएर जाउन भयो, ढगाले नै हुन्छ उहीँसम्म। ल है ल है, फेरि चढिसकेका छन् हाम्रा चालक।
जान सक्छु होला।
हो यहाँ धुलोले अघि खिचेन जस्तो लाग्यो, जम्मै छेक्यो जस्तो लाग्यो धुलोले। अघि त्यही भएर धुलो खाइयो नि त मजासँग। त्यो तार
सकोले निस्के जस्तो
हेर्न, एउटा तार छिने जस्तो देख्दैछु म।
हो र,
त्यो चाहिँ हल्का हेर्नुपर्ने अवस्था छ। छिने तार छिने रहेछ, खोल मात्रै छिने रहेछ।
होइन होइन, यो भनेको नि यो बाहिरको मात्रै
ल बाइकलाई ठेलौँ भने यहाँसम्म। ल ल ल ठेल्ने विचार गरिसकेका छन् है, ठेलौँ है। तान्यो तान्यो। यी म चाहिँ यसो ठेले जस्तो मात्रै गर्दैछु।
एकछिन चाबी अफ गर त, अनि एकछिन अन गर। एकछिन लगाऊ त।
त्यहाँबाट गाह्रो छ भन्दा बित्तिकै 2 मिनटमै लड्न सफल भइएको छ। अब हेरौँ बाँकी यात्राको लागि हेर्दै गर्नुहोला। धन्यवाद। ल बाइक फाइनल्ली स्टार्ट भएर आउँदैछ है, सकुशल, केही भएको छैन, इजी हो। ल ल आयो आयो, बाइक आइपुगेको छ। ल बाइक आइपुगेको छ। ल गयो गयो, बाइक माथि नै गयो। ऊ ए सब ठिक छ। आहा भ्यू फेरि अब के कुरा गर्ने क्या, स्वर्गै हो नि, गजबै छ नि। ल है यहाँ चाहिँ अब कसकास गर्ने हाम्रो सुरु हुन लाग्छ। टुलकिट खोल्नै 5 मिनट जति लागिसक्यो, कस्न कति मिनट लाग्ने हो, यस्तै छ ल है। अब मेरोबाट झिकौँ भने ओ चाबी खुल्दै रहेछ, हुन्न है यस्तो गर्नु चाहिँ। ल खुल्यो, टुलकिट निस्क्यो। कुमार सानो
अरू छ नि, योभन्दा ठुलो छैन हेर त।
त्यो सिसामा निकाल्दा नि भयो।
15को 5 खै त्यसको मुनिपट्टि हेरौँ त, मुनिपट्टिको छैन होइन, हेर त अरू छ कि छेदै छेदैन कि त।
छैन। ल मिस्त्री नम्बर 2 को कोसिस, यत्तिकै कसिदिने।
यति है अहिले।
बुलबुलेबाट हामीले रोज्यौँ जुम्लाको कम प्रयोग हुने वैकल्पिक पहाडी बाटो। यो बाटो छुमचौर, डिल्लीचौर र पटमारा हुँदै पातारासी क्षेत्रतर्फ उक्लिँदै जान्छ। धुलाम्मे ट्र्याक, ढुङ्गाले भरिएको बाटो र कहिलेकाहीँ साँगुरा मोडहरू। यात्रा सजिलो त थिएन। बीचबीचमा बाइक लड्ने साना क्षणहरू पनि आए, तर यस्तै सङ्घर्षले हिमालको यात्रा झन यादगार बनाउँछ। कहिलेकाहीँ यस्तो लाग्छ, यात्रा भनेको केवल गन्तव्यमा पुग्नु मात्र होइन, बाटोमा भेटिने दृश्य, साना चुनौतीहरू र सम्झनामा बस्ने क्षणहरू, यही सबैले यात्रालाई विशेष बनाउँछ।
मैले यहाँ रोक्छु है। ल। कति छ है जुम्ला, एकदम विकट छ दर्शकवृन्दहरू। बाटो चाहिँ यस्तै छ। ओहो, भोक पनि लागे जस्तो भयो यार। तेरी। अब मेरो पालो गाह्रै छ यार। एकछिन, let me. Bike खाल्टोमा खाल्टोमा काट्यो।
अघि यही भयो फेरि।
बाटो। क्लच प्लेट चाहिँ गयो जस्तो लाग्यो साथीभाइहरू मेरो बाइकको, तर केही छैन, हामी सकुशल छौँ, खुसीमा खुसी छौँ। ल है तेरी। है दर्शकवृन्दहरू, यहाँ फेरि अर्को ऊ आइसकेको छ, बाइक अड्किसकेको छ र ठेल्ने कार्यक्रम जारी छ। ल ल ल, आयो आयो आयो। ए ल, एउटाको आराम ठुलो लाग्यो।
हाँस्नु त नहुने हो, तर एकदम लति धुलो जति आएको थियो।
धुलो, ढुङ्गा र कठिन उकालो पार गर्दै हामी अन्तत पातारासी 5 पुग्यौँ। बिहानको ब्रेकफास्टपछि अहिलेसम्म केही खाएका थिएनौँ, तर यस्तो बाटोमा भोकभन्दा पनि एडभेन्चरको नसा नै बढी हुन्छ।
ल साथीहरू, हामी यहाँ जडीबुटी चिया खाँदैछौँ होइन। बाइक चाहिँ त्यहाँ छ, ल्यान्डस्केप चाहिँ ओहो बेस्ट है, एकचोटि आउनै पर्ने ठाउँ हो है। जुम्ला हो यो चाहिँ जुम्लाको गाउँपालिका 7 पातारासी भन्ने ठाउँ।
आफूतिर देखाउन।
नयाँ कमेन्टेटर मात्रै हो क्या तिमीहरू यहाँ हेर न।
टेन्सन।
ऊ त्यहाँ भेडा चढिरहेछन्, बाइक यहाँ छ। यो चाहिँ हर्बल टी, हर्बल टी।
ल हामी एकछिन चिया खान्छौँ है त।
ओके
लामो र कठिन बाटो पार गरेर हामी पातारासीमा केही बेर थामियौँ। हातमा तातो जडीबुटीको चिया, स्न्याक्सको सानो ब्रेक र रेडबुलको साथ थाकेको शरीरलाई फेरि पखेटा दिँदै, किनकि अब हामी चन्दननाथ जुम्लातर्फ अर्को चरणको यात्रामा निस्कँदै थियौँ।
ल दर्शकवृन्दहरू, खोला डुब्यो, मोजा तताउँदैछ, सबै काम भइसकेपछि पुल भेटियो, पछि पुल पनि रहेछ। स्टार्ट गरेर भुरुम भुरुम पारिदिउँ त्यहाँ। छ यार यतापट्टि दोस्त, कोसिस गर्दैछौँ। ल गरम
बटारो।
जुत्तै कालो हुने रे क्या, धुवाले जुत्तै कालो।
छैन
सुँगे पनि छ है जुत्ता।
धेरै नगरौँ होला हौ।
सुक्यो।
तातो चाहिँ भए, तातो चाहिँ भयो।
तातो भएन यो मुजालाई चाहिँ एकछिन सुकाउन यहाँ हाल।
मोजालाई नि यसरी हाल न, यहाँनिर फुक फुक पारौँ न यसरी।
मोजा चाहिँ यहाँ राख्ने हो। हात चल्छ भने कहाँ लाग्छ?
त्यो चस्स गरेको खिच्नु पऱ्यो क्या, चस्स चस्स गरेन।
त्यो माथि माथि
आवाज यस्तै हो।
ताते छैन क्या अहिले, धेरै बेरै भयो नि बाइक राखेको,
तातो चाहिँ भएको छ यार।
धन्य अगाडि आयो, अरू गाडी नै आयो।
गाडी आइसक्यो।
केटा यिनीहरूलाई यो गाडीलाई पनि सोध्नु आउँछ यहाँ।
पर्दैन क्या, आउँछन् सोधिसक्यो त,
इन्टरकममा आएको थिएन नि आवाज।
फोन हानिहाल्छन् नि। ऊ हो त्यो पछाडि आएन, बिस्तारै आउँदै होला नि,
सोध्न यिनीहरूलाई भोलि हानेर हुन्छ नि।
दुईजना छन् के अरे आउला नि।
हावा ल हावा उड्न थाल्यो यार।
चस्स गऱ्यो।
धुवा उड्न थाल्यो है मजाबाट।
उड्न थाल्यो कि गर्नु थाल्यो यार।
अँ है,
तात्यो नि त भर्खर। अरूभन्दा नि भिडियो बनाएको कुरो पुल भेटियो क्या, भर्खर बाइक लगाएर रहेछ क्या, चक्काको डाम नै भेटियो क्या फेरि पुलमा, सजिलै आउने रहेछ क्या त्यहाँबाट।
ठिक छ है। ल है, त्यहाँ खाल्टो छ, यता दाहिनेपट्टि एउटा आयो भने यार। ल हालिसक्यो, अब नो टर्निङ ब्याक। फिक्स do यार, म दौडिनु पर्छ यार। ल्याइदियो ल्याइदियो यार, अति अति अति। ल दामी हो, सोलिड सोलिड। निकाल, हिँड हिँड हिँड, बख बख। हैट, आइसक्यो। ओर्ल, यताबाट आऊ, समाउँदै आऊ। बाइक निकाल्न जानु पऱ्यो रे हाले, गाडी अड्क्यो अरे त्यहाँ। समाउँदै समाउँदै आऊ बिस्तारै। यो साइडको पोलमा टेक न। आऊ ढुका आऊ, साइड साइडमा टेक्दै आऊ, पर्छ। ओर्ले दोस्त, मेरो बाइक टेस्ट हान्न त कस्तो छ? ल हामी चाहिँ जुम्ला आइपुगेका छौँ। जुम्लाको के ठाउँ रे यो? जुम्लाको चौतारी भन्ने ठाउँ, जुम्लाको एकदम विकट दुर्गम बस्तीमा आइपुगेका छौँ। एकदम सही छ ल, मान्छेहरूको जीवनशैली गाह्रै छ यतातिर। विकासको नाममा एउटा बाटो पुगेको छ, त्यही बाटोमा नि हाम्रो साथीहरूले 4-5 चोटि लडाउनु सफल भइसक्यो। भनेपछि अब आफै बुझ्नु होला के कस्तो छ यहाँ भनेर। पीडितलाई विशेष, दलाललाई निषेध भनेर यहाँ नेपाल प्रहरीको पोस्ट रहेछ। ल सानो बस्ती थियो, सानो गाउँ थियो, त्यो पनि सकियो। हस्, धन्यवाद।
खतम भएर थियो कपाल मिलाम पहिलो सुरु। ल साथीभाइहरू, हामी चाहिँ काण्डै काण्ड गर्दाखेरि आइपुग्यौँ हामी। कहाँ हो यो?
उसले हाले भए हुन्थ्यो नि।
चन्दननाथ नगरपालिका, नामै बिर्स्यो यो जुम्ला है।
कपडा थिएन हुँदैन।
र if anyone is coming from भन्दा नि उ त्यो कि के अरे राराबाट डाइरेक्ट आउँदै हुनुहुन्छ भने, बुलबुलेबाट आउँदै हुनुहुन्छ भने चाहिँ बाटो चाहिँ एकदम ब्याड छ, एकदम ब्याड छ।
पानी किन
हामी तिनचोटि लड्नबाट बच्यो, यो बाइक तिनचोटि लड्यो, अरू बाइक चाहिँ खासै लडेको चाहिँ छैन है। अनि
कुनै छैन मिनरल वाटर नि।
अब यहाँ कुरो हुँदैछ के के गर्ने भनेर। अब आज नाङमा जाने कि त्यही बस्ने हो कि के गर्ने हो, अब तेल हाल्नु पहिला सुरु अनि त्यसपछि गरौँला जे हुन्छ त्यो। एन्ड ह्याभिङ फन है। आज चाहिँ हालत खराब भयो, नथिङ मोर।
बोल्नु त घर
अब घरमा फोन गरेर भन्न चाहिँ मिल्दैन होइन, लडेँ भनेर, यसरी लड्यो भन्न चाहिँ मिल्दैन। यो भिडियो हेरेर थाहा पाएपछि चाहिँ बल्ल यस्तो यस्तो भएको थियो भनेर भन्न मिल्छ। लडियो हिँडिसकेपछि लडिन्छ, तर समस्या के भन्दाखेरि अलिक कम्युनिकेसन ग्याप भइरह बिच बिचमा केटाहरूको बिचमा, के भन्दाखेरि राइडिङ ग्याप पनि भइरहेछ, अलिक टाढै भइरहेको थियो, उठाउने मान्छे कोही पनि थिएन त्यो बेला। ठिक छ, it's a part of life है।
के दुख्नु थाल्छ यार।
औ दुख्न थालेछ अति नै। ए बाइक ढ्याङ र ट्रक जस्तो छ, म उचाल्न परेपछि हालत खराब हुने। मेरो सास अड्केको थियो यार त्यो पछाडिबाट उचाल्दाखेरि।
अघि एक्लै उचाल्ने मैले उमा, अघि एक्लै उचाले हो कि त्यहाँ ढलाएको थिएँ नि, एकचोटि उचाल्ने फेरि ढलाएँ।
त्यो तिमीले त्यो नउचाले त खुट्टै अड्किन्थ्यो नि त्यहाँनिर। त्यो त धन्न यार खुट्टामा त्यो ढुङ्गामा ब्यालेन्स बसिरहेको रहेछ खुट्टा, त्यो ढुङ्गाको टेढो पऱ्यो भए त खुट्टै जान्थ्यो अझ। गाड हुन्छ आज।
ढुङ्गा अझै भित्रपट्टि भयो तिम्रो खुट्टा जान्थ्यो, यता बाहिरपट्टि भयो नि त, यसरी यसरी गयो खुट्टा, ग्याप भयो कि ग्याप।
खुट्टा जान्थ्यो अझ। त्यही भएर हो, नत्र भए त हो अति ब्याड हुन्थ्यो, अति ब्याड हुन्थ्यो आज चाहिँ। जे होस् छ, ठिक छ।
मेमोरी बन्दैछ। अब यो चाहिँ एयरपोर्ट है, जुम्लाको एयरपोर्ट देख्न सक्नुहुन्छ। ल अब साइनिङ अफ अहिलेलाई चाहिँ। अब बाटो बाटोमा के के हुन्छ, अब यो भ्लग चाहिँ आउँदै गर्छ है, मेरो क्लिपहरू छ, राम्रो राम्रो छ, बाटोको नै क्लिपहरू छ, आउँछ है मजाले। ल
यो चाहिँ हाम्रो जुम्लाको एयरपोर्ट, जुम्लाको एयरपोर्ट हो यो चाहिँ। म एकलट फेरि एक घुमाएर देखाइदिन्छु जुम्लाको एयरपोर्ट चाहिँ है त। बहुत दुःख गरेर आइएछ यो ठाउँ, त्यही भएर एकचोटि फेरि रिपिट चन्दननाथ नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। यो चाहिँ हाम्रो बहुत दुःख गरेर आएको भएर मैले चाहिँ जुम्ला दुईचोटि देखाइदिएको। ल यो चाहिँ जुम्ला एयरपोर्ट 7815 फिट रहेछ। तेल सेल रिफ्युल हान्ने हो। अब हामी लाग्छौँ कालीकोटतर्फ। कालीकोट केटाहरूको फोटो सुटिङ हुँदैछ। ल है त, ल है त साथीभाइहरू, धन्यवाद। ल यो चाहिँ हाम्रो जुम्लाको चन्दननाथ जुम्ला बजार। साँझको ट्याक्कै 5 बजेको 4:58 भएको छ। 5 बजेको छ। यहाँबाट चाहिँ बाटो पिच छ भन्ने सुन्नमा आएको छ। हामीले त्यो पेट्रोल सेट्रोल हाल्यौँ। ऊ त्यहाँ ल सैनिकको रहेछ इलाका। यता हामी ल ठुलो बजार रहेछ यार, तर जुम्ला बजार ठुलो रहेछ। जुम्ला बजार ठिक छ है, ठिक छ है। जुम्ला बजार मुगुम होटलहरू पनि रहेछन्। ल ठिक छ। जुम्ला केटाहरू आउँदैछन्, एकछिन कुर्नुपर्छ है दोस्त। हामी यो बजार कता भन्छ सोलिड देखियो बजार चाहिँ हाम्रो अगाडि फ्रेममा देख्न सक्नुहुन्छ तपाईँले। फ्रेममा एक्सपल्समा मित्र हुइली हान्न खोजे जस्तो गर्नुभयो। ट्राफिक प्रहरी हुनुहुन्छ यहाँ। एकचोटि प्रहरीलाई सोध त, सोध त। तलबाट रहेछ नागमा जाने बाटो, भनेपछि हामी यहाँ साथीलाई कुर्न पर्ने हुन्छ। ल हामी चाहिँ तलबाट जान्छौँ। आज सुर्खेत चाहिँ 235 किलोमिटर रहेछ। हामी चाहिँ जुम्लाको चन्दननाथ बजार छोडेर लाग्दैछौँ नागमातर्फ, कालीकोट नागमातर्फ। पुरै पुरै पिच छ अरे यहाँबाट 25 किलोमिटर।
कठिन अफ रोड, धुलोले भरिएको बाटो र दिनभरिका साना सङ्घर्षहरू पार गर्दै अन्ततः हामी चन्दननाथ जुम्ला पुग्यौँ।
रमाइलो छ ल ठाउँ। है त चन्दनको यात्रा सफल रहोस् भनौँ। चन्दननाथ नगरपालिका यो जुम्लाको
त्यहीँ बाइकको पेट्रोल भरेर अब अन्तिम चरणको यात्रामा निस्कियौँ, नागमा हुँदै मानमा। रात बिस्तारै गहिरिँदै गइरहेको थियो। पहाडका बाटाहरू झन सुनसान हुँदै थिए। दिनभरिका कठिन उकालोहरू, धुलोले भरिएको बाटो र बीचबीचमा भएका साना बाइकका लडाइँहरू, यी सबै पार गर्दै अन्ततः हामी रातको करिब 8 देखि 9 बजेतिर मानमा पुग्यौँ। थाकेका थियौँ, तर मन भने सन्तुष्ट थियो। रारा देख्यौँ, नयाँ बाटो पार गऱ्यौँ र हिमालका यी कठिन बाटाहरूले फेरि एउटा नयाँ कथा बनाइदियो।
नजिकै देख्यो जस्तो लाग्यो तिमी।
मानमामा फेरि त्यही स्विस बेल होटलमा बस्दै आजको लामो यात्राको यहाँ अन्त्य हुन्छ।
टाढो छ त्यही भएर फर्किसक्नु
तर हिमालको यात्रा भने कहिले अन्त्य हुँदैन। भोलि फेरि अर्को बाटो, अर्को कथा।
आयो। अब चाहिँ अलि नजिक नजिकै देख्यो जस्तो लाग्यो तिमी।